रिलेटिभ कोअर्डिनेट निकाल्ने चाहिँ फर्मुला के होला त, जुन चाहिँ हामीले अगाडि पनि पढिसकेका छौँ टर्म्स युज इन ट्राभर्स भनेर। यसको चाहिँ के हुन्छ होला रिलेटिभ कोअर्डिनेट निकाल्ने? रिलेटिभ कोअर्डिनेट निकाल्ने फर्मुला के होला? के लेख्नु पर्यो? हरेक रेखाको लेन्थ र बेरिङको आधारमा, डिस्टेन्स भनौँ न हामीले होइन, डिस्टेन्स र बेरिङको आधारमा रिलेटिभ अथवा चाहिँ डिपेन्डेन्ट भन्छौँ होइन। बिस्तारै बुझ्दै जानु पर्यो है त। स्टेप बाई स्टेप बुझ्दै गयो भने चाहिँ सँगै हामी न्युमेरिकल पनि गर्दै गइरहेका छौँ, यो गऱ्यो भने तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। भनेको चाहिँ अब दुइटाको आधारमा निकाल्ने चाहिँ के हो त फर्मुला भन्दाखेरि कसरी फर्मुला आयो भनेर हामीले अगाडि पढिसकेका छौँ। यो भनेको हो त डिपाचर टर्मिनोलोजीमा हामीले पढिसकेका छौँ। डेल्टा स्टिङ इक्वल टु के हुन्छ? डी साइन बिटा र अर्को चाहिँ ल्याटिच्युड अथवा चाहिँ डेल्टा नर्थिङ, डेल्टा नर्थिङ बराबर के हुन्छ त? डी के हुन्छ? कस बिटा हुन्छ। ल अब हामीले डिस्टेन्स त पहिले नापिसकेका थियौँ, एभरेज गरेर राखेका थियौँ। हिजो हामीले चाहिँ बेरिङ निकालेर ठ्याक्कै योभन्दा अघिल्लो स्टेपमा यही बेरिङ अफ नेक्स्ट लाइन भन्दै बेरिङ पनि आयो प्रत्येक लाइनको। अब हामीसँग डिस्टेन्स पनि छ, बेरिङ पनि छ भने त हामीले दुईवटा त निकाल्न सकियो नि होइन र? हो, यसरी पहिला के गर्छौँ भन्दाखेरि चाहिँ अब हामीले कम्प्युटेसन गर्छौँ, क्यालकुलेसन मात्रै गर्छौँ, कम्प्युटेसन भनेको चाहिँ क्यालकुलेसन गर्छौँ। यसरी क्यालकुलेट गरिसके पछाडि चाहिँ के गर्छौँ भन्दाखेरि चाहिँ अब चाहिँ कुन क्वाड्रेन्टमा पर्छ भन्ने कुरा पनि हामीले थाहा पाउन सक्छ यसबाट। पोजिटिभ र नेगेटिभ जुन साइन आयो त्यही साइन राख्छौँ क्या। पोजिटिभ आयो भने चाहिँ पोजिटिभ नै राख्छौँ र नेगेटिभ आयो भने नेगेटिभ राख्छौँ। यदि डेल्टा स्टिकमा पोजिटिभ आयो भने के बुझिन्छ हामीले? डेल्टा स्टिकमा पोजिटिभ आयो भने यसमा चाहिँ पोजिटिभ आयो भने के बुझिन्छ? कतातिर गयो, ए भन्दा बी कता गयो भन्ने बुझ्छौँ हामीले। जस्तै अहिले यो 1015बाट 16 के अरे 15बाट एकतिर जाँदै गर्दा यदि यो पोजिटिभ आयो भने हामीले के बुझ्छौँ? पूर्वतिर गयो भने बुझ्छौँ। फेरि यदि नेगेटिभ आयो भने के बुझ्छौँ त हामीले? पश्चिमतिर गयो भने बुझ्छौँ। हो, कुनभन्दा पूर्व पश्चिम त 15भन्दा 1 भनेको हो कि होइन? हो, त्यही भएर यसलाई चाहिँ के भयो त? रिलेटिभ भयो अथवा डिपेन्डेन्ट भयो। के भन्दा केमा डिपेन्ड गर्यो यो चाहिँ? 515 भन्दा भनेपछि यो के भयो त? डिपेन्डेन्ट भयो। हो, 515 भन्दा पूर्वतिर भनेपछि यो भन्दा भनेपछि डिपेन्डेन्ट भयो। त्यही भएर हामीले यसलाई डिपेन्डेन्ट कोअर्डिनेट पनि भन्छौँ भनेर चाहिँ हामीले भनेका छौँ होइन। ल, किन डिपेन्डेन्ट भन्नुभएको थियो? किन डिपेन्डेन्ट भन्नुभएको चाहिँ एन्सर चाहिँ यो भयो है त। पोजिटिभ आए चाहिँ इस्टतिर भन्ने बुझ्छौँ, नेगेटिभ आए के बुझ्छौँ त हामीले? वेस्टतिर भन्ने बुझ्छौँ। यसै गरी पोजिटिभ आयो भने चाहिँ नर्थतिर भन्ने बुझ्छौँ र नेगेटिभ आयो भने के भन्ने बुझ्छौँ त हामीले? साउथतिर गयो भन्ने बुझ्छौँ। यसरी चाहिँ हामीले साइन पनि राखेर हामीले प्रत्येकको क्यालकुलेट गर्नुपर्ने हुन्छ। यसरी तपाईँहरूले पनि एकचोटि क्यालकुलेटर सँगसँगै हान्नु पर्ला। यसमा क्यालकुलेसन गरिसकेको भएर मैले तपाईँहरूले यहाँनिर हेरेँ, अलिक करेक्सनमा नजानु है, अहिले करेक्सनमा हामी गइसकेका छैनौँ, जस्ट क्यालकुलेटेड मात्रै ल। अन्त डिस्टेन्स पनि छ, बेरिङ पनि छ भने अब हामीले यो चाहिँ डेल्टा स्टिङ क्यालकुलेट गर्ने फर्मुला के भन्यौँ भन्दाखेरि चाहिँ मैले तपाईँले यहाँ लेख्थेँ क्यालकुलेसनमा डी साइन बिटा र यसको भने के भन्यौँ? डी कस बिटा भन्यौँ। अब हामीसँग डिस्टेन्स अलरेडी छँदैछ, यहाँनिर ल्यायो भने त डिस्टेन्स छँदैछ, बेरिङ पनि हामीले निकालेका छौँ। यो दुइटालाई साइन एङ्गल राखेर निकालिदियो भने चाहिँ डी साइन बिटा आयो, यही दुइटालाई कस एङ्गल राखिदियो भने के आयो त? डी कस बिटा। ल अन्त यहाँनिर पोजिटिभ आयो भन्नको अर्थ चाहिँ के बुझ्नुपर्ने रहेछ भन्दाखेरि हामीले चाहिँ पोजिटिभ आयो भन्नको अर्थ के बुझ्नुपर्ने रहेछ? 515 भन्दा 1001 चाहिँ के भयो त? पूर्वतिर गयो। अब यो फेरि नर्दिङमा नेगेटिभ आयो भन्नको अर्थ कतातिर गयो चाहिँ दक्षिणतिर गयो। त्यसरी चाहिँ बुझ्नुपर्ने होइन र? हो, यसरी नै सबैको के हुन्छ यो चाहिँ डी, अब डी यहाँ दिएको छ, बिटा यहाँ दिएको छ, दुइटालाई मल्टिप्लाई गरेको जस्तो हामीले यहाँ लेख्छौँ यसरी। र तपाईँहरूले क्यालकुलेट गरी पनि चेक गर्नु त एकचोटि। तर फेरि तपाईँले बेरिङ राख्ने बेलामा चाहिँ त्यो चाहिँ तपाईँको ग्रेडमा छ कि छैन हेर्नु है, हामीले ग्रेडमा छौँ नि, फेरि ग्रेडमा हेरिरहेको छौँ, त्यो चाहिँ छ कि छैन भने तपाईँहरूले फेरि हेर्नु पऱ्यो नि। जस्तै कसरी यो हान्ने भन्दाखेरि चाहिँ क्यालकुलेटर अब हान्न त सिकाउनु नपर्ला तपाईँहरूलाई पक्कै पनि। ल जस्तै तपाईँहरूले के गर्नु पर्यो भन्दाखेरि यहाँ ग्रेडमा छ क्यालकुलेटर मेरो पनि, तपाईँले चाहिँ डी डिस्टेन्स भने कति छ, ल 103.186 इन्टु साइन एङ्गल, यसको डाइरेक्ट साइन एङ्गल आयो है त, पहिला साइन एङ्गल हान्नुपर्ने रहेछ। ल बेरिङ कति छ, 134.6963, 6963 साइन एङ्गल इन्टु 103.186, ल 88.2368 आयो हो, 67.2 रहेछ, 68 रहेछ होला चाहिँ हामीले यति नै आएको छ। यसरी नै प्रत्येकको लागि तपाईँले के गर्नु पर्यो भन्दाखेरि अब कस राख्नु पर्यो, फेरि यसैमा कसले मल्टिप्लाई गर्नु पर्यो। यसरी तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ प्रत्येक लाइनको चाहिँ यसरी क्यालकुलेट गर्नु पर्यो। भने त कति आएको थियो हाम्रो 88.2367 पोइन्ट समथिङ आएको थियो, हामीले 68 राख्यौँ होइन। ल यसरी चाहिँ तपाईँहरूले चाहिँ नर्दिङको पनि कस एङ्गल राखेर गर्नु पर्यो, डी कस बिटा गरेर यसरी क्यालकुलेट गर्नु। ल सर अहिले तपाईँले चाहिँ भ्यालुलाई तपाईँले चेक गर्नुहोस् त एकचोटि। यति चेक गरिसके पछाडि चाहिँ हामी अब यसको चाहिँ हामीले चेक कसरी गर्ने भन्ने कुरा इम्पोर्टेन्ट हुन्छ, त्यो चाहिँ हामी इम्पोर्टेन्टमा चाहिँ लाग्छौँ। नभए तपाईँहरूले अहिले यत्तिकै छोड्नु होला। सर र भ्यालु टिप्दा पनि भयो, यो भ्यालु कति आएको छ भनेर र यो भ्यालु कति आएको छ भने अरूले चाहिँ नटिप्नु होला है। मैले यहाँ यसरी गोल लगाइदिन्छु, जस्तै यति टिप्नु पऱ्यो यहाँनिरबाट, यसबाट यति चाहिँ आउने भयो होइन। यसरी चाहिँ डी कस बिटा र डी साइन बिटा गरेर यति चाहिँ आउनु पऱ्यो। अब यो सबै जोड्दा कति आउनुपर्छ त? लेख्नु त सबैजनाले। ल सबैजनाको लेखेर सकियो होला। D cos beta D sine beta आयो भने यो सबै जोड्दाखेरि कति हुनुपर्छ? जेरो हुनुपर्छ। किन जेरो हुनुपर्छ भन्दाखेरि हामीले के भनेका छौँ ल हेर्नु त, यो हाम्रो लुपमा के भएको छ भन्दाखेरि 515बाट यसरी घुमेर आएर रिलेटिभली यसैमा चाहिँ कम्प्लिट भएको छ नि होइन र लुपमा चाहिँ हो। त्यही भएर तपाईँले के हुन्छ, रिलेटिभ डिस्टेन्स भनेको त कति हुनुपर्छ? जेरो हुनुपर्छ। जहाँबाट सुरु गरेको त्यही नै आएर अन्त्य भएको छ भनेपछि। तर यो सबै जोड्दाखेरि जेरो आउँछ त, तपाईँले ल समेसन निकाल्नु त्यसो कति आउँछ होला? समेसन गर्दाखेरि जेरो आउँछ होला त। यो सबै समेसन गर्दाखेरि, समेसन डेल्टा स्ट्रिङ गर्दाखेरि आउनुपर्ने कति हो त? जेरो हो कि होइन? तर आउँछ, आउँदैन होला। ल अहिले यहाँ भ्यालु कति आएको रहेछ भन्दा 0.030 आएको रहेछ। अब समेसन डेल्टा नर्दिङ पनि कति आउनुपर्छ? समेसन भनेको सबै जोड्ने है, कति आउनुपर्छ? यो पनि जेरो आउनुपर्छ, तर जेरो आउँदैन। किन आउँदैन भन्दाखेरि यो चाहिँ अब हामीले डिस्टेन्समा नाप्दाखेरि पनि केही एरर आएको हुनसक्छ, आयो भने त झनै राम्रो, भनेपछि यति भ्यालु आउँछ होला जोड्दाखेरि। ल अब यो त आउनुपर्ने जेरो हो नि होइन र, यति आएन भनेपछि यसलाई हामीले अब करेक्सन गर्ने डिफ्रेन्ट मेथडहरू छ। करेक्सन त लगाउनु पर्यो, करेक्सन लगाउनु चाहिँ डिफ्रेन्ट मेथडहरू छ। ल लेख्नु त लेख्नुहोस्, ल एकछिन लेख्नु त त्यसो भए पहिला, अनि सँगै जाउँला। अब जोड्दाखेरि पनि यति नै भ्यालु आएर तपाईँहरूको यो त आउनु पनि जेरो हो नि होइन र। अब यसलाई एडजस्टमेन्ट गर्ने चाहिँ डिफ्रेन्ट मेथडहरू छ। अब हामी यहाँसम्म गयो भने करेक्सन कसरी लगाउने त? अब यो हुनुपर्ने जेरो हो, तर जेरो आएन भनेपछि यसमा के गर्नुपर्छ त? हामीले करेक्सन लगाउनु पर्ने हुन्छ। करेक्सन लगाउनको लागि अब के भनेर बुझ्नु पर्यो भन्दाखेरि यसमा चाहिँ करेक्सन लगाउने डिफ्रेन्ट मेथडहरू छ। यो डिफ्रेन्ट मेथडहरू चाहिँ हामीले डिफ्रेन्ट मेजरमेन्टको आधारमा लगाउँछौँ है। जस्तै तपाईँले हेर्नु त यहाँ चाहिँ कम्प्युटेसन भइसकेपछि अब check and adjustment of relative coordinate भन्नु कति नम्बर पुग्यो हामी? सी पछाडि डीमा, स्मल डीमा कम्प्युटेसनमा छौँ है हामी। Check and adjustment of relative coordinate.
हेर्नु त, तपाईँले पढेकै कुरा आयो भने check and adjustment of relative coordinate भनेको छ। यो चाहिँ अब पहिला चेक कसरी गर्ने, अघि भर्खर मैले तपाईँलाई भनिसकेँ, यो चेकको कुराहरू मैले तपाईँहरूलाई अगाडि क्लासिफिकेसन पनि भनेको थिएँ। यदि हामी चाहिँ लुप ट्राभर्समा छौँ भने 0 हुनुपर्छ, लिङ्क ट्राभर्समा छौँ भने के भनेको थियौँ हामीले भने त, लिङ्क ट्राभर्समा छौँ भने सुरुको र अन्तिमको घटाउँदाखेरि के आउनुपर्छ भनेको यहाँनिर रिलेटिभ कोअर्डिनेटमा चेक हुन्छ भन्दाखेरि के भनेको थियौँ हामीले यसमा चाहिँ, ल यतापट्टि रहेछ, ल अझै ल यहाँनिर छ रिलेटिभ कोअर्डिनेटमा चेक गर्ने बेलामा बेयरिङमा चेक हुन्छ, रिलेटिभ कोअर्डिनेटमा चेक हुन्छ भनेको हो कि होइन। यदि लुपमा छ भने दुइटैमा 0 0 हुनुपर्छ। त्यही कुरा चाहिँ लिङ्कमा छ भने के हुन्छ त, लास्ट पोइन्टकोबाट फर्स्ट पोइन्टको हटाउँदा समेसनसँग बराबर आउनुपर्छ, त्यही भनेर हामीले पढेका थियौँ। भनेपछि अब यो चाहिँ हाम्रो 0 आएन, आउनुपर्ने हाम्रो लुपमा 0 आउनुपर्ने थियो, आएन। यो चाहिँ यो 0 आएन भने चाहिँ अब 0 त हुनुपर्ने हो, तर हाम्रो डिस्टेन्सको कारणले गर्दाखेरि आउन सक्छ, हामीले बेरिङमा त करेक्सन लगाइसकेका छौँ। भनेपछि यसको लागि के गर्नुपर्छ त, करेक्सन गर्ने चाहिँ डिफ्रेन्ट मेथडहरू छ। त्यो मेथडहरूमध्ये कुन बेलामा कुन कन्डिसनमा कुनलाई युज गर्ने भनेर हामी हेरौँ। अनि त्यो हेरे पछाडि बल्ल हामीले के गर्छौँ भन्दाखेरि चाहिँ त्यो करेक्सन कसरी लगाउने म्याथमेटिकल्ली भनेर हामीले त्यो करेक्सन लगाउने चाहिँ एउटा म्याथमेटिकल्ली लगाउने मेथड पनि हामी हेरौँला। ल भनेपछि ल अहिले चाहिँ हामी लुपमा गरिरहेको भएर लुप ट्राभर्सको इक्जाम्पल लिएर हेरौँ है त। लुप ट्राभर्सको इक्जाम्पल लिएर हेरौँ। जस्तै लुप ट्राभर्समा ल हामीले यसैलाई चाहिँ अगाडिबाट लिएर आउँदा पनि हुन्छ। लुप र लिङ्कमा के हुन्छ भनेर हामीले यहाँ लेखेकै छौँ टेबलमै। लुप ट्राभर्समा कति हुनुपर्छ रिलेटिभ कोअर्डिनेटमा र लिङ्कमा कति हुनुपर्छ भनेर यहाँ पनि लेखेका छौँ है त। ल ल तपाईँहरूले पनि लेख्नु होला है त सँगसँगै। लुप ट्राभर्समा क्लोज लुप भनेको यो भनेको ट्राभर्समा जहाँबाट सुरु गरेको त्यहीँबाट अन्त्य हुने भएको भएर समेसन डेल्टा स्टिङ बराबर 0 र समेसन डेल्टा नर्थिङ बराबर कति हुन्छ, 0 हुनुपर्छ। चेक गर्दैछौँ हामीले पहिला। र अर्को लिङ्क ट्राभर्समा, अर्को चाहिँ लिङ्क ट्राभर्समा के हुनुपर्छ भनेको छ हामीले भन्दाखेरि त्यसलाई हो त यसरी चाहिँ समेसन डेल्टा स्टिङ बराबर समेसन डेल्टा स्टिङ बराबर लास्ट पोइन्टको स्टिङ माइनस फर्स्ट पोइन्टको स्टिङसँग बराबर हुनु पर्यो र अर्को चाहिँ फेरि नर्थिङ पनि यसरी चाहिँ दुइटाको डिफरेन्ससँग बराबर हुनु पर्यो। यो छ कि छैन भने सबैभन्दा पहिला हामीले चेक गर्छौँ। यो चेक गर्दाखेरि हाम्रो भ्यालु कति आयो भन्दाखेरि चाहिँ हेर्नुहोस् त, हाम्रो भ्यालु क्यालकुलेसन गर्दाखेरि हाम्रो भ्यालु चाहिँ कति आयो भन्दाखेरि चाहिँ यहाँ यी समेसन डेल्टा स्टिङमा चाहिँ 0.030 आइदियो, समेसन डेल्टा नर्थिङमा 0.028 आइदियो। अब यसलाई चाहिँ एडजस्टमेन्ट गर्ने डिफ्रेन्ट मेथडहरू छन्, त्यो मेथडहरूको बारेमा हेरौँ पहिला वान बाई वान गरेर। त्यो मेथडहरूको बारेमा हेरौँ, कुन कन्डिसनमा कुनको अप्लाई गर्ने त भनेर त्यो हेरौँ। त्यो हेरिसके पछाडि चाहिँ बल्ल चाहिँ हामी म्याथमेटिकल्ली कसरी अप्लाई गर्ने भनेर चाहिँ त्यसमा चाहिँ हामी जाउँला है त। जस्तै यो एडजस्टमेन्ट गर्ने सबैभन्दा अर्को मेथड भनेको चाहिँ सबैभन्दा पहिला ल एउटा चाहिँ रिलेटिभ कोअर्डिनेट एडजस्ट गर्ने एउटा मेथड मैले चाहिँ यो आई भनेर लेखेँ है त, स्मल एबिसिडी पनि लेखेको भएर बोर्डुइज मेथड अथवा बोर्डुइज रुल भनौँ। यो तपाईँहरूले चाहिँ पढिरहेको रुल चाहिँ कति बेला युज हुँदो रहेछ ल हेर्नु त, यहाँ रिलेटिभ कोअर्डिनेट एडजस्ट गर्न पो युज हुने रहेछ होइन, यति बेला चाहिँ युज हुन्छ है त। यो कति बेला युज गर्ने त भन्दा बोर्डुइज रुल चाहिँ कति बेला युज गर्ने होला, पोइन्ट वाइज लेख्दै पनि जाउँ बुझ्दै पनि जाउँ। बोर्डुइज रुल भने कति बेला युज गर्ने भन्दाखेरि चाहिँ यदि ट्राभर्समा लिनियर र एङ्गुलर मेजरमेन्ट दुवै मेजरमेन्ट हुन्छ नि होइन र, लिनियर र एङ्गुलर मेजरमेन्ट बराबर शुद्धताका साथ, बराबर शुद्धताको साथ नापिएको छ भने, साथ साथ नापिएको छ भने यो के गर्नुहुन्छ त हामीले चाहिँ यो चाहिँ हामीले बोर्डुज रुलको चाहिँ युज गर्छौँ। भनेको चाहिँ यदि हामीले दुवैलाई चाहिँ हामीले बराबर प्रिसिजनको साथ नापेका छौँ भने के गर्छौँ भन्दाखेरि चाहिँ हामीले बोर्डुज रुलको युज गर्छौँ। यो चाहिँ के गर्नेछ, दुइटै चाहिँ हामीले इक्वल प्रिसिजनको साथ नापेका छौँ भने चाहिँ के गर्नेछौँ भन्दाखेरि यसको चाहिँ हामीले युज गर्नेछौँ। जस्तै भन्यो भने चाहिँ के हुनसक्छ होला, जस्तै इक्वल प्रिसिजनको दुईटा चाहिँ एङ्गुलर लिनियर मेजरमेन्टको इन्स्ट्रुमेन्टहरू के के हुनसक्छ होला, जस्तै भनेर अर्कोमा जस्तै के हुनसक्छ होला, थियोडोलाइट र इडिएम। थियोडोलाइट पनि प्रिसाइज थियोडोलाइट है, थियोडोलाइट र इडिएम, अथवा तपाईँले अर्को चाहिँ वा अर्को चाहिँ चेन र कम्पास, चेन र कम्पास यो पनि सेम हो कि भएन, चेनले डिस्टेन्स नाप्नुभयो र अनि अर्को चाहिँ कम्पासले बेरिङ नाप्नुभयो, यसरी पनि आउँछ नि होइन र। दुवै भनेको इक्वल प्रिसिजन भयो कि भएन? हो, यसरी दुवै इक्वल प्रिसिजन छ भने के गर्न सक्छौँ भन्दाखेरि चाहिँ हामीले बोर्डुज रुल लगाउन सक्छौँ। अब यो बोर्डुज रुल त लगाउने, यो बोर्डुज रुलको प्रिन्सिपल चाहिँ के होला त, कसरी काम गर्छ होला त, यसै बोर्डुज रुलको सिद्धान्त भने के होला त, के होला? यो पनि तपाईँहरूले एमसिक्यूमा आइरहने कुरा हो। बोर्डुज रुल भनेको चाहिँ कुन प्रिन्सिपलमा आधारित गर्छ होला, यसले चाहिँ केमा चाहिँ असर गर्छ होला, अथवा फर्मुला के हुन्छ होला, यो तिन चारवटा कुरा चाहिँ जान्नु पर्यो है। पहिला प्रिन्सिपल के हो र यसले चाहिँ करेक्सन केमा लगाउँछ र अर्को चाहिँ यसले गर्दाखेरि असर चाहिँ केमा गर्छ त अब भन्ने कुरा चाहिँ तपाईँले यसमा चाहिँ जान्नु पर्यो है त। जस्तै अब यसको प्रिन्सिपल भने कसरी काम गर्छ भन्दाखेरि चाहिँ कसरी काम गर्छ यसको प्रिन्सिपलले भन्दाखेरि चाहिँ प्रिन्सिपलले पहिला काम कसरी गर्छ भन्ने हेरौँ अनि प्रिन्सिपल हेरौँ ल। जस्तै यसले जहिले पनि करेक्सन लगाउने बेलामा के गर्छ भन्दाखेरि के को चाहिँ प्रोपोर्सनमा लगाउँछ होला त, प्रोपोर्सन भनेको रेसियोमा, के को प्रोपोर्सनमा के अरे अनुपातमा लगाउँछ होला त। यसले जहिले पनि के गर्छ भन्दाखेरि करेक्सन चाहिँ ट्राभर्स लेगहरूको रेसियोमा लगाउँछ अथवा अनुपातमा लगाउँछ। भनेको चाहिँ यसले ल लेख्दै पनि जान्छ, यसले ट्राभर्स लेगको अनुपातमा भनेको रेसियो अथवा प्रोपोर्सन है, रेसियोमा करेक्सन लगाउँछ, करेक्सन लगाउँछ। यो भनेको के भन्दाखेरि चाहिँ that is, यो भनेको के हो भन्दाखेरि चाहिँ छोटो लेगमा थोरै थोरै र लामो लेगमा धेरै लगाउँछ, त्यही त हो नि होइन र। भनेको चाहिँ यसको चाहिँ लेन्थको प्रोपोर्सन हो भनेको के हो भन्दाखेरि चाहिँ छोटो लेगमा चाहिँ थोरै लगाइन्छ यसले करेक्सन। जस्तै हामीले हेर्नु त यहाँ फिगरमा हेऱ्यौँ भने यो लेग अलिकति छोटो छ भने सकेसम्म हामीले ब्यालेन्सिङ अफ ट्राभर्स लेग हुनुपर्छ भनेका छौँ। फेरि यो छोटो छ भने यसमा कम लगाउँछ, यो चाहिँ लामो छ भने के गर्छ यसमा चाहिँ बढी करेक्सन लगाउँछ कि लेन्थको करेक्सनमा के अरे रेसियोमा लगाउँछ भन्नको अर्थ अब फर्मुला पनि यत्तिकै आइहाल्यो नि होइन र। लेन्थमा लगाउँछ भन्नको अर्थ फर्मुला भनेको के होला त अब correction in delta easting equal to के हुन्छ होला, करेक्सन इन ल्याटिच्युड अथवा departure, correction in delta easting delta northing equal to के हुन्छ होला भन्दाखेरि चाहिँ अब length of line traverse leg भनेको है, अथवा लेग भनौँ न, लेग नै भनेर पढिरहेको छौँ हामीले, लेग नै भनेको बुझ्न सजिलो हुन्छ। Length of leg divide by total perimeter into summation delta easting अथवा जुनमा छ त्यसैमा है फेरि यो चाहिँ, अथवा समेसन डेल्टा नर्दिङ, यही त हो नि होइन र। हो, यसरी चाहिँ के गर्नेछ भन्दाखेरि लेन्थको रेसियो भयो कि भएन लेन्थ त, टोटल पेरिमिटर भनेको सबैलाई जोडेर आउँछ अनि एउटा मात्रै लेन्थ छ भने त जस्तै यो तपाईँले यो लुपमा हेर्नुभयो भने यो सबै जोडेर जति आउँछ त्यसलाई चाहिँ एउटा मात्रै लेन्थले डिभाइड गरिदियो भने यसको रेसियो आयो कि आएन त? रेसियो आयो नि होइन र? हो, रेसियो आयो नि होइन र? यो दुइटा के गर्ने छ त भन्दाखेरि चाहिँ लेन्थको चाहिँ लेगको रेसियोमा लगाउँछ भनेको कारण चाहिँ हो है त। ल, अब यसको प्रिन्सिपल के होला त? अर्को तपाईँहरूलाई फेरि सोध्ने, प्रिन्सिपल के हुन्छ होला? ल, यसको प्रिन्सिपल के होला त? प्रिन्सिपल के होला त? कहिले कहिले तपाईँहरूलाई एमसिक्यूमा पनि आइरहेको क्वेसन, प्रिन्सिपल के हुन्छ होला त? के को प्रिन्सिपलमा आधारित हुन्छ होला भन्दाखेरि यसको बेसिकल्ली चाहिँ दुईटा प्रिन्सिपल भन्छ यसले चाहिँ। दुईटा प्रिन्सिपल भने के भन्छ भन्दाखेरि चाहिँ हेर्नुहोस् त, जस्तै यो चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ एउटा चाहिँ लिनियर एरर चाहिँ कुनै ट्राभर्स लेगको लिनियर एरर सोको लम्बाइसँग सोको लम्बाइको वर्गमूलसँग, स्क्वायरसँग के सोको लम्बाइको सँग समानुपातिक हुन्छ। भनेको चाहिँ स्क्वायर रुट होइन। ल, भनेको चाहिँ अब that is भनेर लेख्नु पर्यो, के लेख्नु पर्छ? That is वर्गमूलसँग भनेपछि स्क्वायर रुटसँग होला। That is भनेर लेख्नु पर्यो भने चाहिँ that is के भन्नु पर्यो? Linear error is directly proportional to under root L भनेर भन्नु पर्यो। यो लेन्थ चाहिँ एल भन्नु पर्यो होइन, अथवा लेन्थ भन्दै पनि भयो, जेले भने पनि भयो है त। यसरी चाहिँ भन्नु पर्यो हो। यसले भन्नु खोजेको त्यही त हो नि होइन। ट्राभर्स लेगको लिनियर एरर के हुन्छ त? त्यसको चाहिँ लम्बाइको वर्गमूलसँग के हुन्छ त? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। अर्को भनेको चाहिँ यसको चाहिँ एङ्गुलर एरर त के हुन्छ होला त? अर्को चाहिँ एङ्गुलर एरर के हुन्छ होला त? यही कुरालाई हेऱ्यो भने एङ्गुलर एरर के हुन्छ होला त? अर्को चाहिँ एङ्गुलर एरर कुनै ट्राभर्स लेगमा आउने एङ्गुलर एरर के हुन्छ होला? लिनियरको ठाउँमा मैले एङ्गुलर भनेर एङ्गुलर एरर के हुन्छ होला त? इन्भर्सली प्रोपोर्सनल हुन्छ केसँग भन्दाखेरि चाहिँ यसको लेन्थको वर्गमूलसँग है त। यो पनि इन्भर्सली प्रोपोर्सनल भनेको के हो भन्दाखेरि चाहिँ ल इन प्रोपोर्सनल टु के हुने भयो? 1 divided by under root L हुने भयो। ल, यसरी चाहिँ भन्नु पर्यो है त। दुईटाको चाहिँ प्रिन्सिपल के रहेछ भन्दाखेरि चाहिँ यसरी चाहिँ यो समानुपातिकलाई चाहिँ के भन्छ? इन्भर्सली प्रोपोर्सनल लेख्नु पर्यो है त। यहाँनिर फेरि भन्न चाहिँ लेख्ने बेला त्यसै लेख्ने, यसमा गर्न चाहिँ पाइएन नि। फेरि व्युत्क्रमानुपातिक भन्छ अथवा तपाईँ लेख्यो भने चाहिँ इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर भन्नु पर्यो है त। ल, यसरी चाहिँ अब हामीले के के भन्यो अहिलेसम्म? सबैभन्दा पहिला यो चाहिँ कति बेला लगाउने, जस्तै इक्जाम्पल भने यसले के को अनुपातमा लगाउँछ र फर्मुला के हुन्छ र प्रिन्सिपल के हुन्छ भनेर भन्यो है त। ल, हो, यसलाई चाहिँ कम्पास रुल पनि भनिन्छ, कम्पास रुल पनि भनिन्छ है त यसलाई चाहिँ। ल, यति चाहिँ तपाईँले के को बारेमा पढ्नु पर्यो भन्दाखेरि चाहिँ बर्ड्युज रुलको बारेमा पढ्नु पर्यो। यो चाहिँ हामीले धेरै युज गर्ने भएको भएर चाहिँ हामीले चाहिँ यसको बारेमा अलिक डिटेलमा पढ्यौँ। किन धेरै युज गर्ने होला?
हामीले भन्दाखेरि नै सर्वेको प्रिन्सिपलले के भन्छ, ग्राफिकल पनि भन्छ यसलाई, ग्राफिकलमा पनि लगाउने भएको भएर। यो चाहिँ हामीले किन धेरै प्रयोग गर्छौँ होला अरूभन्दा? अरूभन्दा यो चाहिँ धेरै किन प्रयोग गर्छौँ होला? यो चाहिँ हामीले धेरै किन प्रयोग गर्छौँ होला? हाम्रो सर्वेको प्रिन्सिपलले नि के भन्छ? कन्सिस्टेन्सी इन वर्क भनेको हो कि होइन? काममा एकरूपता हुनुपर्छ भनेको हो कि होइन? काममा एकरूपता हुनुपर्छ भन्नुको अर्थ यही भनेको होइन र? इक्वल प्रिसिजनको युज गर्नुपर्छ भनेको होइन र? हो, त्यो भन्यो भने त सबैमा चाहिँ आउने भयो नि होइन र? हो, भनेपछि त्यही भएर हामीले यो चाहिँ धेरै चाहिँ युज गर्ने कारण त्यही नै हो। प्रिन्सिपल भनेको चाहिँ कुनै एउटा ट्राभर्स लेगमा आउने लिनियर एरर, जस्तै यो ट्राभर्स लेगमा आउने लिनियर एरर छ भने यो ट्राभर्स लेगमा आउने लिनियर एरर चाहिँ यसको के हुने भयो त लम्बाइको स्क्वायर रुटसँग के हुन्छ त्यो चाहिँ वर्गमूलसँग डाइरेक्टली प्रोपोर्सनल हुन्छ लिनियर एरर। यदि एङ्गुलर एरर छ भने के हुन्छ त इन्भर्सली प्रोपोर्सनल हुन्छ भनेर भन्छ है त यो लेन्थसँग चाहिँ। ल, लिनियर एरर र एङ्गुलर एरर भनेको के हो भनेर हामी पछि एकुरेसी एसेसमेन्टमा फेरि आउँछौँ यो चाहिँ हो। ल, अब यहाँसम्म हामीले बुझ्छौँ, यहाँसम्म के छ, बोर्डोजी रुलसम्म केही छ, बोर्डोजी रुलसम्म केही छ कि छैन? ल ल क्लियर छ। अब अर्को भनेको चाहिँ ट्रान्जिट रुल भनेर छ। ट्रान्जिट रुल चाहिँ कति बेला लगाउने त? अघि उसमा जानु पर्यो, यसको चाहिँ हामी खासै फर्मुलाहरूमा जाँदैनौँ, खासै युज नहुने भएको भएर। भन्दैमा हामीले के भन्यो, इक्वल हुँदाखेरि नै के गर्नुपर्छ, हाम्रो सर्वेको प्रिन्सिपलले नै के भन्छ, इक्वल प्रिसिजनको युज गर भनेको भएर हामी चाहिँ सकेसम्म के सकेसम्म होइन हामीले बोर्डोजी रुल नै युज गर्छौँ होइन, नत्र सर्वेको प्रिन्सिपलकै उल्टोमा गएर त भएन। अब ट्रान्जिट रुलले के भन्छ होला? ट्रान्जिट रुल चाहिँ कति बेला चाहिँ लगाउने होला? ट्रान्जिट रुल चाहिँ एङ्गुलर र लिनियर मेजरमेन्ट बराबर छ भने कि फरक छ भने? हामीले त के गर्दैछौँ, कम्पास सर्वे के सरी ट्राभर्स गर्दैछौँ, ट्राभर्स गर्दैमा त लिनियर र एङ्गुलर मेजरमेन्ट दुवै हुन्छ। कति बेला चाहिँ युज गर्ने? यदि लिनियर मेजरमेन्ट भन्दा एङ्गुलर मेजरमेन्ट, डिस्टेन्स नाप्नुभन्दा एङ्गल नाप्न के, अब हेर्नुहोस् त, मोर प्रिसाइज छ भने, केही शुद्ध छ भने, मोर प्रिसाइज अथवा केही शुद्ध छ भने के गर्छौँ त हामीले? केही शुद्ध छ भने हामीले के गर्छौँ त? यो ट्रान्जिट रुलको प्रयोग गर्छौँ। यसले चाहिँ करेक्सन लगाउने बेलामा के को करेक्सनमा के कसरी करेक्सन लगाउँछ होला त? यसमा करेक्सन लगाउने बेलामा के को रेसियोमा लगाउँछ होला? अघि भर्खर हामीले भने के भन्थ्यो यसमा चाहिँ? यसमा चाहिँ ट्राभर्स लेगको अनुपातमा लगाउँछ भनेको हो कि होइन? यसले ट्राभर्स लेगको चाहिँ अनुपातमा करेक्सन लगाउँछ भनेर पढेको भर्खरै हामीले। अब यसको चाहिँ केमा चाहिँ करेक्सन लगाउँछ होला त? ल, यो सबैले कपी गरिदिएँ मैले, सजिलो हुन्छ त बसी बुझ्नलाई। यसले चाहिँ के को चाहिँ रेसियोमा लगाउँछ होला? ट्राभर्स लेग नै यसमा पनि होइन है त। यसले ट्राभर्स लेगकोमा होइन, केमा लगाउँछ भन्दाखेरि चाहिँ ल मैले यसलाई मेट्दै अर्को कलर लेख्थेँ है त। ल, यसले ट्राभर्स लेगको हो त, यसले लम्बाइको मतलबै गर्दैन। यसले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ रिलेटिभ कोअर्डिनेटको अनुपातमा लगाउँछ। अघि हामीले डेल्टा स्टिङ भन्थ्यौँ नि, हो, डेल्टा स्टिङको अनुपातमा लगाउँछ। डेल्टा स्टिङको अथवा डेल्टा नर्दिङको भनेको रिलेटिभ कोअर्डिनेटको अनुपातमा लगाउँछ। भनेपछि रिलेटिभ कोअर्डिनेटको अनुपातमा लगाउँछ। ल, रिलेटिभ कोअर्डिनेटको अनुपातमा लगाउँछ भनेको चाहिँ अब यसमा के हुने भयो भन्दाखेरि चाहिँ अब यसमा लेन्थ हुने भएन, के हुने भयो भन्दाखेरि चाहिँ यसमा के हुन्छ होला, यसमा हुने भनेको चाहिँ यसमा फर्मुलामा आउनु पर्यो भने के हुने भयो भन्दाखेरि चाहिँ जस्तै यसले चाहिँ अब के रिलेटिभ कोअर्डिनेट भनेको चाहिँ डेल्टा स्टिङ मात्रै के हुने भयो भन्दाखेरि त्यो लेगको चाहिँ लेन्थ होइन कि रिलेटिभ कोअर्डिनेट मात्रै आउने भयो। Relative coordinate of the delta string हुने भयो, डेल्टा स्टिङ डिभाइडेड बाई के हुने भयो त समेसन डेल्टा स्टिङ, यसको यो टोटल के सरी टोटल चाहिँ डेल्टा स्टिङ इन्टु के हुने भयो त यसमा आएको चाहिँ एरर हुने भयो। डेल्टा स्टिङ टोटल कति छ यसरी चाहिँ एररमा चाहिँ आउने भयो। भनेको रेसियोमा जाने बेलामा अनुपात के को आयो भन्दाखेरि चाहिँ यसमा चाहिँ रिलेटिभ कोअर्डिनेटको आयो, यसलाई चाहिँ लाउन मिलेन भनेपछि रिलेटिभ कोअर्डिनेटको अनुपातमा छ भने लगाइन्छ भनेर बुझ्नु पर्यो। यो हामीले सर्वेमा खासै युज नगर्ने भएको भएर हामी करेक्सनमा त्यति धेरै डिटेलमा पनि जाँदैनौँ, तर कहिले कहिले एमसिक्यूमा सोध्ने भएको भएर फेरि जनरल कुरा चाहिँ जान्नु पर्यो, जानिराख्नु पर्यो है त। यो एमसिक्यूमा आयो भने चाहिँ क्यालकुलेटर चाहिँ गरी हामीले यसबाट हेर्दैनौँ है त। अब यसले करेक्सन लगाउने बेलामा चाहिँ केमा बढी करेक्सन लगाउँछ होला, यो चाहिँ सोध्न सक्छ। ल केमा बढी लगाउँछ होला, जस्तै हामीले नाप्ने बेलामा दुईवटा कुरा नाप्छौँ नि होइन र, एउटा चाहिँ डिस्टेन्स नाप्छौँ, एउटा डाइरेक्सन नाप्छौँ। भनेपछि यसले चाहिँ केमा बढी लगाउँछ होला, एङ्गुलर त अलरेडी मोर प्रिसाइज नापेका छौँ नि होइन र, भनेपछि एङ्गल हामीले मोर प्रिसाइज नापेको छ भने त्यसमा कम लगाउँछ कि बढी लगाउँछ होला? पहिले बढी शुद्ध छ भने फेरि धेरै लगाइरहनु पर्यो त परेन होला। त्यही भएर हामीले भन्दैमा के भनेछ ल त एङ्गुलर चाहिँ धेरै शुद्ध छ भनेको छ कि छैन? अब धेरै शुद्ध छ भने यसैमा फेरि करेक्सन लगाइरहनु पर्छ त पर्दैन। यसले के गर्छ भन्दाखेरि चाहिँ डाइरेक्सनमा कम र डिस्टेन्समा बढी असर गर्छ। यसले डाइरेक्सनमा भनेको बेरिङ है अथवा एङ्गलबाट आउने त हो नि होइन, कम र डिस्टेन्समा बढी असर गर्छ, धेरै इफेक्ट गर्छ भनेको क्या। ल हो, किन गर्छ भन्दाखेरि अब तपाईँले सब बुझ्ने कसरी भन्दाखेरि हामीले भन्दैमा एङ्गल चाहिँ बढी शुद्ध नापेको छौँ भने धेरै शुद्ध नापेकोमा धेरै किन करेक्सन लगाउनु पर्यो, जुन कम शुद्ध नापेको छ त्यसैमा के गर्ने त बढी शुद्ध बढी चाहिँ करेक्सन लगाउने भनेर बुझ्दा पनि भइहाल्यो होइन। ल बढी असर पनि त्यसैलाई गर्नुभयो। अब अर्को तपाईँहरूले जान्नुपर्ने अर्को भनेको चाहिँ एक्सिस रुल 3 नम्बरमा। यिनीहरू चाहिँ हामीले धेरै युज नगर्ने भएको भएर मलाई कि चाँडै गरेर यिनीहरूमा चाहिँ एक्सिस रुल भनेर, ल एक्सिस रुलले के भन्छ भन्दाखेरि यही नै कुरा। अब लिनियर मेजरमेन्ट भन्दा सबैले कपी गरिदिएँ मैले, हेर्नुहोस् है त, यसैलाई मात्रै तपाईँहरूले लेख्दै पनि जानु होला, म करेक्सन यसैमा गरिदिएँ है त। जस्तै लिनियर मेजरमेन्ट भन्दा एङ्गुलर मेजरमेन्ट चाहिँ अघि हामीले के भन्थ्यो, के शुद्ध भनेको हो कि होइन, के शुद्ध होइन, यसमा अति शुद्ध भयो भने मोर होइन, मोस्ट प्रिसाइज भयो भने मोर होइन मात्रै यति मोस्ट अति शुद्ध छ भने हामीले के गर्छौँ त यसको चाहिँ युज गर्छौँ। यसको चाहिँ अब रिलेटिभ कोअर्डिनेट पनि होइन, के पनि होइन, यो चाहिँ सबै करेक्सन केमा लगाउँछौँ होला हामीले यसरी करेक्सन लगाउने बेलामा चाहिँ सबै करेक्सन केमा लगाउँछौँ होला यसरी लगाउँदाखेरि चाहिँ एङ्गलमा धेरै शुद्ध छ भने करेक्सन लगाइरहनु पर्यो, परेन नि होइन र। हो त्यही भएर हामीले के गर्छौँ भन्दा सम्पूर्ण करेक्सन केमा लगाउँछौँ त डिस्टेन्समा लगाउँछौँ, भनेको सम्पूर्ण करेक्सन डिस्टेन्समा लगाउँछौँ, सम्पूर्ण करेक्सन डिस्टेन्समा लगाउँछौँ। ल एङ्गल त अलरेडी के छ त मोर प्रिसाइज छ भनेपछि त्यसमा त फेरि करेक्सन लगाइरहनु परेन, त्यही भएर के गर्छौँ त डिस्टेन्समा लगाउँछौँ। ल अब यसरी हामीले करेक्सन लगाइरहँदाखेरि तपाईँहरूले कहिले कहिले एमसिक्यूमा आइरहेको हुन्छ ट्राभर्स लुपको सेप चेन्ज हुन्छ कि साइज चेन्ज हुन्छ भनेर सोधिन्छ। यसरी करेक्सन लगाउँदा सेप चेन्ज हुन्छ होला कि साइज चेन्ज हुन्छ होला? यो रुल लगाउँदा सेप चेन्ज हुन्छ होला कि साइज चेन्ज हुन्छ होला?
तपाईँले जस्तै डिस्टेन्समा मात्रै लगायो भन्नुको अर्थ यो चाहिँ के हुन्छ, डाइरेक्सन त यस्तै हुन्छ नि होइन र। जस्तै अघि हामीले ट्राभर्स हेरेका थियौँ भने, सरी यस्तो थियो भने अब यसमा के हुन्छ, डाइरेक्सनमा केही पनि नलाउने भने त के मात्रै हुने भयो त ल हेर्नु त, नयाँ आउनु त कस्तो मात्रै हुने भयो, डिस्टेन्स मात्रै लगायो भने त यो अलिकति यसरी लामो हुन्छ होला, यो फेरि यसरी छोटो जान्छ होला, यसरी अलिकति यसरी जान्छ होला, यो फेरि यता जान्छ होला, सेपमा त चेन्ज भएन नि होइन र, मात्रै केमा चेन्ज हुन्छ, यसरी जहाँबाट लगाउनु सुरु भएको छ साइजमा मात्रै चेन्ज हुन्छ। भनेपछि सेप मात्रै जस्ताको तस्तै हुन्छ, हामीले डाइरेक्सन चेन्ज गरेकै छैनौँ भने यसले गर्दाखेरि के मात्रै चेन्ज हुन्छ भन्दाखेरि यो रुल लगाउँदा केमा मात्रै चेन्ज हुन्छ भन्दाखेरि चाहिँ सेपमा चेन्ज नआई साइजमा मात्र चेन्ज हुन्छ भनेर भन्नु पर्यो है त। ल अब फर्मुलामा खासै हामीले युज नगर्ने भएको भएर सोधेको पनि छैन, हामीले करेक्सन लगाउनु नि पर्दैन, जस्ट तपाईँले अनुपात मात्रै बुझ्नु होला है त। ल यति चाहिँ हाम्रा डिफ्रेन्ट करेक्सनका मेथडहरू हुन्। करेक्सन मध्ये हामीले एकदम धेरै जान्नुपर्ने भनेको बोर्ड्युज रुल। किन बोर्ड्युज रुल भनेर भने मैले तपाईँहरूलाई, बोर्ड्युज रुलले चाहिँ हाम्रो सर्वेको प्रिन्सिपललाई पनि फलो गर्छ, त्यही भएर हामीले बोर्ड्युज रुल लगाउने भन्छौँ। अब लेन्थको रेसियोमा भयो भने जस्तै एउटा चाहिँ हेर्नु पर्यो भने कसरी करेक्सन लगाउनु त, करेक्सन कसरी क्यालकुलेट गर्ने त भन्दाखेरि चाहिँ हो एङ्गल अनुसार आएको एरर एडजस्टमेन्ट गरिन्छ है त। ल अब कसरी लगाइन्छ प्र्याक्टिकली बोर्ड्युज रुल चाहिँ भनेर तपाईँले यहाँनिर हेर्नु पर्यो। ल अब हामीले क्यालकुलेसन गर्दैछौँ, यो बिर्सिनु भएन नि, फेरि हाम्रोमा एरर आइसक्यो, एरर आइसक्यो भनेपछि अब यसमा हामीले करेक्सन लगाउनु पर्छ। करेक्सन लगाउनु पर्ने छ भने सबैभन्दा पहिला यसको चाहिँ अब पेरिमिटर निकाल्न पर्ने रहेछ। पेरिमिटर निकाल्ने भनेको सबैको चाहिँ लेन्थ जोड्ने हो कि होइन, सबै लेन्थ जोड्ने त हो नि होइन र। हो, समेसन डी इक्वल टु कति आउँछ होला यसमा, ल समेसन डी इक्वल टु कति आउँछ होला डिस्टेन्सको सम निकाल्दाखेरि हेर्नु त 478.7 आएको छ। अब तपाईँले यसमा लगाउने करेक्सन कति हुन्छ होला त, कसरी निकाल्ने भन्दाखेरि ल हेर्नुहोस् त, तपाईँले करेक्सन निकाल्नु पर्ने कसरी निकाल्ने होला त, हामीले भन्दैमा के भनेको छौँ फर्मुला बोर्ड्युज रुलको length of traverse leg divide by perimeter into summation delta string भनेको यसको लेन्थमा सबै पेरिमिटरले डिभाइड गर्ने अनि एररले चाहिँ करेक्सन लगाउने। ल भनेको चाहिँ अब हेर्नु त, जस्तै एउटाको चाहिँ हामीले निकाली हेरौँ, बाँकीको चाहिँ तपाईँहरूले आफूले निकाल्नु होला। जस्तै हेर्नु त, अब तपाईँले यसमा लगाउनु पर्यो भने सबैभन्दा पहिलोमा लगाउनु पर्यो भने कति थियो लेन्थ चाहिँ, लेन्थ कति छ 103.186 डिभाइडेड बाई अब यसको पेरिमिटर कति आएको थियो त, पेरिमिटर जोड्नु त एकचोटि 478.7 पेरिमिटर त हो नि होइन र, इन्टु कति आएको छ हाम्रो एरर छ 0.030, त्यही नै हो। कति आयो त 0.00064 गरेर फिक्समा राख्यो भने तपाईँको यो 5 हुन्छ गर्दाखेरि 0.007 लगाएको छौँ हामीले। फिक्स थ्रीमा राख्यो भने फिक्स कता छ यसको चाहिँ फिक्समा छ भने फिक्स थ्रीमा राख्नुभयो भने फिक्स थ्रीमा राख्यो भने चाहिँ कति आउँछ 0.0007 आउँछ, किनकि 4 यतापट्टि 5 हुन्छ त्यसपछि 7 आउँछ। भनेपछि यसरी नै तपाईँले प्रत्येक लेन्थको के गर्नु पर्यो, केही गर्नु परेन, मात्रै ल्याउन्छ है त। यो लेन्थको लागि निकाल्नु पर्यो भने जस्तै यो लेन्थको लागि निकाल्नु पर्यो भने यो डिभाइड बाई यो इन्टु एरर, यसको लागि निकाल्नु पर्यो 67 डिभाइड बाई 478 इन्टु एरर, फेरि 70 डिभाइड बाई यो इन्टु एरर, फेरि 161 डिभाइड बाई यो इन्टु एरर गरेर यहाँ लेख्नु पर्यो। यो जोड्दाखेरि कति नै आउनुपर्छ भन्दाखेरि यो सबै समेसन गर्दाखेरि चाहिँ अघि हाम्रो एरर चाहिँ पोजिटिभ थियो भने करेक्सन के आउनुपर्छ समेसन, फेरि समेसन करेक्सनको सबैको सम कति आउनुपर्छ भन्दाखेरि चाहिँ अघि पोजिटिभमा थियो भने अहिले नेगेटिभमा -0.030 नै आउनुपर्छ। यो आएन भने चाहिँ फेरि हाम्रो यो चाहिँ हामीले करेक्सन गरेको मिलेन भन्ने बुझिन्छ। यसरी नै नर्दिङमा गर्नु पर्यो भने के हो त, मात्रै हामीले अघि चाहिँ कति राखेको थियौँ भन्दाखेरि चाहिँ यो 88 डिभाइडेड बाई सरी यो चाहिँ 103 डिभाइडेड बाई 478.7 इन्टु हामीले 30 राखेका थियौँ, अहिले कति राख्नुपर्छ 28 राख्नुपर्छ। भनेको चाहिँ जस्तो तपाईँले एउटा लेन्थको लागि निकाल्नु पर्यो भने चाहिँ ल हेर्नुहोस् त नर्दिङको लागि पनि लेन्थ कति छ 103.186 डिभाइड बाई पेरिमिटर भनेको कति छ 478.7 अब इन्टु समेसन डेल्टा नर्दिङ भने कति आएको छ त? 0.028 हो कि होइन? ल यसरी गर्दाखेरि कति आयो त? 0.006 आयो। भनेपछि यसमा हामीले के गर्छौँ भन्दाखेरि चाहिँ अब अघि एरर पोजिटिभ थियो, त्यही भएर हामीले करेक्सन के राखिदियौँ त? नेगेटिभ राखिदियौँ। यसरी चाहिँ प्रत्येकको लागि क्यालकुलेट गर्नु पर्यो। यो पनि जोड्दाखेरि कति आउनुपर्छ भन्दाखेरि समेसन गर्दाखेरि कति आउनुपर्छ भन्दाखेरि माइनस कति आउनुपर्छ भन्दाखेरि माइनस 0.028 नै आउनुपर्छ। यो गऱ्यो भने बल्ल के भयो त? अब तपाईँको प्रत्येक लेन्थको रेसियोमा चाहिँ के आयो त? करेक्सन आयो। ल करेक्सन चाहिँ तपाईँहरूले निकाल्नु होला। यसरी प्रत्येक लेन्थको लागि चाहिँ के गर्नु पर्यो त? यसरी चाहिँ करेक्सन निकाल्नु पर्यो। यसलाई चाहिँ हामीले के भन्छौँ भन्दाखेरि चाहिँ बोर्ड रुलबाट करेक्सन लगाउँदाखेरि चाहिँ यसरी निकाल्नुपर्छ भनेर भन्नु पर्यो है त। बुझिन्छ यहाँसम्म? हो, आर्बिटरी मेथड अथवा चाहिँ अर्को चाहिँ लिस्ट स्क्वायर मेथड, तिनीहरू पनि युज गर्न सकिन्छ, तर हामीले चाहिँ ट्राभर्समा जनरली युज गर्ने मेथडहरू यिनीहरू मात्रै हो है त। यहाँसम्म केही छ? अब हाम्रो फाइनल कोअर्डिनेट आउनै लागिसक्यो, अब एक स्टेप बाँकी छ। भनेको के हो भन्दाखेरि यति हामीले एडजस्ट गरिसक्यो भने त तपाईँहरूले के लेख्नुभयो यहाँ भन्दाखेरि चाहिँ जति पनि हुन्छ तिनीहरू चाहिँ आर्बिटरी मेथड, ग्राफिकल मेथड अथवा चाहिँ लिस्ट स्क्वायर तिनीहरू पनि हुन्छ। जनरली हामीले युज गर्ने चाहिँ यो तिनवटा मात्रै हो। होइन होइन, फरक हो। एजिमुथल बेरिङ भनेको ट्रु बेरिङ हो, आर्बिटरी भनेको तपाईँले मानेको वाला हो, एजुम गरेको वाला हो, फरक कुरा हो त्यो दुइटा भनेको। अन्त तपाईँको हिजो अस्ति क्लास छुट्यो जस्तो छ, त्यही भएर चाहिँ आज बुझ्न गाह्रो भइरहेको छ है। अहिले म लास्टमा समराइज गरिदिन्छु भाइ, यो पछाडि सबै चाहिँ सके पछाडि गरिदिउँ एकचोटि फेरि समराइज। ल अब हामीले के गर्नु परेन हेर्नुहोस् है त। अब हामीले के गर्नु पर्दैन, जस्ट अब हामीले एब्सोल्युट कोअर्डिनेट निकाल्छौँ। एब्सोल्युट कोअर्डिनेट निकाल्ने बेला के गर्छौँ भन्दाखेरि कुनै एउटा पोइन्टको त हामीसँग नोन छ नि होइन र, यो पोइन्टको त हामीसँग नोन छ। यो पोइन्टको कोअर्डिनेटमा डेल्टा स्टिङ र करेक्सन जोडिदियो भने चाहिँ यो पोइन्टको कोअर्डिनेटमा यो 1001 को आउने हो कि होइन? ले त यहाँ 515को कोअर्डिनेटमा, 515 कोअर्डिनेटमा हेर्नुहोस् त कुन कुन जोड्ने, म गोलो पनि लगाइदिन्छु ल, त्यो गरेर बुझ्नु सजिलो होला। 515को कोअर्डिनेटमा यसको कति आएको छ डेल्टा स्टिङ र यो प्लस माइनस के छ गर्दाखेरि चाहिँ लेख्ने कहाँ त यसको आउँछ, स्टिङमा यति आउँछ। अब नर्दिङमा हेर्नु त, नर्दिङमा त्यसरी नै हामीले यो भ्यालुमा 515कोमा यो नर्दिङ र ले त ल्याटिच्युडको त्यही त हो नि होइन र, यो नर्दिङ र यो जोडिदियो भने प्लस छ भने प्लस गर्ने, माइनस छ भने माइनस गर्ने, कुन आउँछ त यो आउँछ। त्यसरी नै फेरि यसमा चाहिँ अर्को जोडिदियो भने यसरी नै गर्दै जाँदाखेरि अन्तिममा आउँदा फेरि 515 के हो कि होइन घुमेर हो। त्यो गर्दाखेरि लग्यो भने त यसको जति नर्दिङको भ्यालु आएको थियो 720 आएको थियो, त्यति नै आयो कि आएन? यो दुईटा चाहिँ लग्यो भने त 720 नै थियो, यो पनि कति आयो त 720 नै आयो। यहाँनिर पनि चेक गर्न मिल्दो रहेछ। अर्को पनि स्टिङमा पनि लग्यो भने त स्टिङमा पनि कति थियो त यहाँ 80 नै थियो, यसमा पनि कति नै आएको छ त 680 नै आएको छ, 680 थियो, यहाँ पनि 680 नै आएको छ। यसरी हामीले के पनि गर्न मिल्छ भन्दाखेरि चाहिँ चेक पनि गर्न मिल्छ। भनेको यस्तो थ्योरिटिकल लेख्दाखेरि कसरी लेख्ने त, जुन चाहिँ हामीले अब अगाडि प्रिन्सिपलमा पनि पढिसकेका छौँ, दुईटा कुरा त प्रिन्सिपलमा पनि पढेको भएर अलिकति थ्योरिटिकल चाहिँ लेखौँ है त। अब तपाईँले यति गरे पछाडि के गर्नुपर्छ भन्दाखेरि चाहिँ क्यालकुलेसन अफ इन्डिपेन्डेन्ट कोअर्डिनेट भनेर भन्नु पर्यो। अब कति नम्बर पुगेका थियौँ हामी यो जानुभन्दा अगाडि? I second I D भनेपछि ईसम्म पुगेका रहेछौँ। ल यति गरे पछाडि बल्ल तपाईँहरूको क्यालकुलेसन सकिन्छ। एक्युरेसी बाँकी नै छ अझै। स्मल इमा चाहिँ क्यालकुलेसन अफ किन इन्डिपेन्डेन्ट भनेको रे, यो चाहिँ कुनैमा पनि डिपेन्ड हुँदैन क्या, त्यही भएर यसलाई एब्सोल्युट कोअर्डिनेट पनि भन्छ। इन्डिपेन्डेन्ट अथवा एब्सोल्युट कोअर्डिनेट भन्छ। अब यो त हामीले प्रिन्सिपलमै पढेको कुरा हो, सिम्पल कुरा तपाईँहरूले पढिसकेको कुरा, अगाडि पनि पढिसकेका थियौँ। एब्सोल्युट कोअर्डिनेट कसरी निकालिन्छ भन्दाखेरि चाहिँ easting of previous Easting of next station is equal to easting of previous station plus के भयो त, के हुन्छ होला यसमा चाहिँ प्लस डेल्टा इस्टिङ। अब करेक्सन पनि भएको भएर हामीले करेक्सन लगाउँछौँ। अब फेरि के गर्छौँ त हामीले यसरी डेल्टा इस्टिङ गर्छौँ। यति गरेपछि के भयो त यसको चाहिँ आइपुग्यो है त। डेल्टा इस्टिङ भनेको चाहिँ जुन लाइनको छ त्यही लाइनको। यसरी नै नर्दिङको लागि छ भने हामीले के गर्छौँ भन्दाखेरि चाहिँ नर्दिङको लागि छ भने के गर्छौँ त फेरि नर्दिङको लागि छ भने थ्योरिटिकली अघि मैले भनेकोलाई थ्योरिटिकली लेख्नु पनि पऱ्यो भने चाहिँ के भन्छौँ भन्दाखेरि चाहिँ northing of next station is equal to northing of previous station plus के भयो त डेल्टा इस्टिङको ठाउँमा डेल्टा के भयो त डेल्टा नर्दिङ भयो। जस्तै हाम्रो इक्जाम्पल हेऱ्यो भने त इक्जाम्पलमा हेऱ्यो भने हामीले कति भनेका छौँ प्रिभियस स्टेसनको कोअर्डिनेटमा नै हो, एब्सोल्युट कोअर्डिनेटमा, अनि यो चाहिँ रिलेटिभ कोअर्डिनेट भनेको चाहिँ डेल्टा इस्टिङ जोड्ने है त। जस्तै हेर्नु त यहाँनिर हेर्नु त तपाईँले यहाँनिर हेऱ्यो भने हामीले प्रिभियस भनेको चाहिँ कुन छ त यहाँ हामीले क्यालकुलेसन गरेको ट्राभर्स लेगमा 515कोमा चाहिँ हामीले के गर्छौँ 515कोमा यो 515देखि 1001सम्मको डेल्टा इस्टिङ जोड्ने हो कि होइन भनेपछि यो 515को भनेकोमा यसको डेल्टा इस्टिङ जोड्यो भने कुन आउँछ 1001को आउँछ। त्यही भएर यसमा हामीले के भन्न पायौँ त ल अन्त इस्टिङ अफ नेक्स्ट स्टेसन भन्यो भने चाहिँ हाम्रोमा यहाँ 1001 छ, इस्टिङ अफ प्रिभियस स्टेसन भन्यो भने 515 छ, र अनि अब चाहिँ डेल्टा इस्टिङ भन्यो भने चाहिँ कतिदेखि कतिसम्म छ त 515देखि 1001सम्मको छ। त्यही त हो नि होइन र। यसमा पनि त्यही नै भयो। नेक्स्ट स्टेसन नर्दिङको लागि भनेको 1001 भयो, प्रिभियस भन्यो भने चाहिँ 515 भयो, र फेरि तपाईँले त्यसमा डेल्टा नर्दिङ भन्यो भने 515बाट 1001सम्मको डेल्टा नर्दिङ भयो। टेबलमा पनि हामीले त्यही भनेका छौँ, टेबलमा पनि जोड्ने बेला हामीले त्यही भनेका छौँ। तपाईँले टेबलमा लग्यो भने हेर्नुहोस् त, ल हेर्नु त यहाँनिर यसको हामीले यो भनेको फिगरमा सबैमा हेऱ्यो भने अझ बुझ्न 515को चाहिँ कोअर्डिनेटमा अब के गर्थ्यौँ हामीले यो 515बाट 1001सम्मको डेल्टा इस्टिङ र करेक्सन जोडेर चाहिँ यो आएको हो क्या। त्यसै गरी नर्दिङमा पनि यो प्रिभियस भनेको 515कोमा 515को नर्दिङमा यसको डेल्टा नर्दिङ र अनि यो करेक्सन जोड्यो भने यो आएको, त्यसरी नै जोड्दै गएको है त। यसरी गर्दै गएपछि बल्ल चाहिँ फाइनल आउँछ है त। प्रिभियस स्टेसनको चाहिँ एब्सोल्युट कोअर्डिनेटमा, यो त एब्सोल्युट कोअर्डिनेट हो नि, डेल्टा इस्टिङ र डेल्टा नर्दिङ हो र यो त होइन, यो त एब्सोल्युट कोअर्डिनेट हो। त्यही भएर एब्सोल्युट कोअर्डिनेटमा चाहिँ रिलेटिभ कोअर्डिनेट जोड्दै जाने है त। यसरी गऱ्यो भने बल्ल के आउँछ भन्दाखेरि चाहिँ अब सबै लाइनको यसरी तपाईँहरूले के गर्दै जानु पर्यो भन्दाखेरि चाहिँ कोअर्डिनेट निकाल्दै जानु। यति गऱ्यो भने बल्ल के हुन्छ भन्दाखेरि चाहिँ तपाईँहरूको फाइनल कोअर्डिनेट आउँछ। फाइनल कोअर्डिनेट त आउँछ, तर हाम्रो चाहिँ अझै अब के अरे ट्राभर्स काम सकिएको छ र हामीले ट्राभर्स काम गर्दै बल्ल कहाँ पुगेका छौँ ल त्यहाँनिर एबिसिडी गरे रेकी मोनुमेन्टेसन फिल्ड अब्जर्भेसन अनि कम्प्युटेसनमा पुगेको हो कि होइन? हो, कम्प्युटेसनमा पुगिसकेका छौँ भने चाहिँ अझै हाम्रो एउटा काम अझै बाँकी नै छ। त्यो भनेको के हो भन्दाखेरि चाहिँ अब एकुरेसी एसेसमेन्ट भनेर चाहिँ अझै हाम्रो काम बाँकी नै छ। भनेको चाहिँ एफमा के भन्नु पर्यो भन्दाखेरि चाहिँ एकुरेसी एसेसमेन्ट भनेर छ। अब जस्तै सबैभन्दा पहिला हामीले के गर्यौँ भन्दाखेरि चाहिँ यो हाम्रो मेजर एङ्गल थियो, यसलाई गेल्स टेबल भन्छ है, गेल्स टेबल भन्छ। यो टेबलमा बस्दैछु म चाहिँ। यो हाम्रो मेजर एङ्गल थियो, मेजर एङ्गललाई हामीले सबैलाई जोड्यौँ, समेसन निकाल्यौँ, समेसन निकाल्यौँ। समेसन निकाल्दाखेरि कति आउनुपर्ने छ हाम्रो, आउनुपर्ने थियो थ्योरिटिकल सम 1400, 2n plus minus भनेको थियो हामीले एक्सटेरियर पढेको भएर प्लस गर्दाखेरि कति आयो 1400 आयो। तर हाम्रो चाहिँ अब्जर्भ गरेको एङ्गल कति आइदियो समेसन भन्दाखेरि चाहिँ समेसनको भ्यालु कति आइदियो भन्दाखेरि चाहिँ यहाँनिर समेसनको भ्यालु कति आइदियो भन्दाखेरि चाहिँ यहाँ दिएको छ 1379.9987 आइदियो। आउनुपर्ने कति थियो भन्दाखेरि हाम्रो भ्यालु 1400 थियो। त्यही भएर मेजर माइनस ट्रु गर्दाखेरि एरर कति आइदियो त 0.0013 आइदियो। एरर नेगेटिभ छ भने करेक्सन के हुन्छ? पोजिटिभ हुन्छ। यो पोजिटिभ करेक्सनलाई हामीले के गरिदियौँ भन्दाखेरि चाहिँ अब मेथड अफ इक्वल सिफ्टबाट सबैमा इक्वल करेक्सन लगाइदियौँ। यी 0.00000 2.16 गरेर यसरी 2.16 सबैमा करेक्सन लगाइदियौँ र हामीले यो करेक्सन लगाएपछि करेक्टेड बेरिङ के करेक्टेड होरिजेन्टल एङ्गल निकाल्यौँ सबै जोडेर। यहाँसम्म हामी आइपुग्यौँ, करेक्टेड होरिजेन्टल एङ्गल आइपुग्यो। यो करेक्टेड होरिजेन्टल आइसके पछाडि, करेक्टेड होरिजेन्टल एङ्गल आइसके पछाडि अब हामी बेरिङ निकाल्नतिर लाग्यौँ। बेरिङ हामीलाई सुरुको बेरिङ दिएको छैन, यो बेरिङ त हामीले क्यालकुलेट गर्नुपर्ने छ। हामीलाई दिएको के छ भन्दाखेरि यो दुईवटा कोअर्डिनेट रातो लेखेको दुईवटा पोइन्ट कोअर्डिनेट दिएको छ। कोअर्डिनेट दिएको छ भने हामीले tan inverse E2 minus E1 divide by N2 minus N1 गरेर यो बेरिङ निकाल्यौँ। यो बेरिङ निकाल्यौँ भनिसके पछाडि चाहिँ, यो बेरिङ निकालिसक्यौँ भनिसके पछाडि चाहिँ अब यसको बेरिङ निकाल्यौँ भनेपछि यो बेरिङमा यसको इन्क्लुड एङ्गल जोड्यो भने, अघिल्लो इन्क्लुड एङ्गल जोड्यो भने अर्को लाइनको बेरिङ आयो, फेरि यसमा यो जोड्यो भने अर्को लाइनको बेरिङ आयो, फेरि यसमा यसरी भनेको चाहिँ फिगरमा हेऱ्यो भने जसले भन्दा यो 516 र 515बाट हामीले बेरिङ निकाल्यौँ। यो बेरिङ निकाल्यौँ भने अब यो 516बाट 515को बेरिङमा यो एङ्गल जोड्यो भने यो लाइनको बेरिङ आयो। यो लाइनको बेरिङमा फेरि यो लाइनको बेरिङमा 1001को एङ्गल जोड्यो भने 1001बाट 1002को बेरिङ आयो। अब प्लस माइनस यो किन भनेर हामीले यहाँ भनेका छौँ, यो प्लस माइनस 200 600 भनेर माइनस 600 भनेर। फेरि हामीले यो लाइनको बेरिङमा चाहिँ यो एङ्गल जोड्यो भने यो लाइनको आयो। यसरी नै गर्दै गर्दाखेरि अन्तिममा हाम्रो चेक पनि भयो, 200को फरकमा आयो, तर के आयो त त्यहाँ 215.6110, यसमा 15.6110 भनेपछि फरक 200को फरकमा आयो। तर के आयो त, किन फरकमा आयो भने जाँदाखेरि हामी यसरी यो डाइरेक्सनमा गएका थियौँ, 16बाट 15 गएका थियौँ, आउने बेला हामी 15बाट 16तिर निस्क्यौँ, त्यही भएर 200को फरकमा आयो भनेपछि मिल्यो। यो मिलेपछि अब हामीसँग डिस्टेन्स मेजर गरेको थियो, यो डिस्टेन्स मेजर गरेको छ भने अब हामीले रिलेटिभ कोअर्डिनेट क्यालकुलेट गरौँ। त्यो रिलेटिभ कोअर्डिनेट भनेको डी साइन बिटा गरेर यहाँ निकाल्यौँ, डी कस बिटा गरेर यहाँ निकाल्यौँ र अघि मैले भनेकोबाट अब बोर्डिज रुल लगाएर यो लेन्थको रेसियोमा चाहिँ के गर्छ, लेन्थ कति गयो, लेन्थको रेसियोमा चाहिँ हामीले के गर्यौँ त, हामीले करेक्सन निकाल्यौँ। यो करेक्सन निकाले पछाडि अब यो नोन कोअर्डिनेटमा डेल्टा इस्टिङ र करेक्सन जोडेर अर्को पोइन्टको निकाल्यौँ, फेरि यो नोन कोअर्डिनेटमा डेल्टा नर्दिङ र यो करेक्सन जोडेर यसको निकाल्यौँ। यति गरे पछाडि के गर्यो त, हामीले फाइनल चेक पनि गऱ्यौँ। फाइनल चेक गर्दा फेरि हाम्रो के आयो त, यी 515को बराबर नै आयो। यो भनेपछि हाम्रो मिलो भन्ने बुझ्यौँ। यति गरेर हामीले कोअर्डिनेट त निकाल्यौँ। अब हामीले गरेको कति काम शुद्ध छ त, कतिको शुद्ध छ त, कति शुद्ध छ भनेर चाहिँ हामीले अब चेक गर्नको लागि चाहिँ हामीले एकुरेसी एसेसमेन्ट गर्नुपर्छ। यो एकुरेसी एसेसमेन्ट गर्ने चाहिँ डिफ्रेन्ट मेथडहरू छ। अघि तपाईँले भन्दै गरेको closing error, linear accuracy, angular accuracy, अब बल्ल सबै बल्ल केमा आउँछ त, एकुरेसी एसेसमेन्टमा आउँछ। यो चाहिँ अब हामीले नेक्स्ट क्लासमा हेर्छौँ है त।